तर अहिले रोमानियामा काम गर्न एकदमै गाह्रो छ। तपाईँको अहिले डेलिभरी कम, डेलिभरी मान्छेहरू एकदमै धेरै छन्, डेलिभरी कम भइसकेको छ। तर डेलिभरीमा आउनलाई एकचोटि सोचेर आउनु होला, पहिलाको जस्तो कमाइ छैन डेलिभरी। हामीले कमाएर दिनुपर्छ, कम्पनीले हामीलाई स्यालेरी दिने होइन कि हामीले कम्पनीलाई दिने हो, कम्पनीले त्यसपछि बल्ल हामीलाई दिने हो। हामीले विक महिना हप्ता
आउँदैछु। यहाँ रोमानिया आइसकेपछि तपाईँहरूलाई एजेन्टहरूले कति पैसा काट्छ होइन, आउने बित्तिकै के गर्न लगाउँछ, के गर्नुपर्छ, अनि त्यहाँबाट तपाईँको पैसा हप्तामा विकली चाहिँ कति काट्छ, हामीले कति कमाउन सकिन्छ डेलिभरीमा, त्यसको सम्पूर्ण डिटेल दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
डेलिभरीमा पहिला चाहिँ रोमानिया आउनुभन्दा पहिले नै राम्रोसँग बुझ्नु होला है। यो विषयमा त धेरैजनाहरू यहाँ आइसकेपछि काम गर्न नखोज्ने, एजेन्टसँग झगडा गर्ने गरिराख्नु भएको छ। तपाईँ कन्फर्म हुनु पऱ्यो कि रोमानिया आएर म डेलिभरी नै गर्छु भनेर। त्यो यहाँ आइसकेपछि तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारोमा पर्नुहुन्छ, त्यसपछि मात्रै तपाईँहरूलाई फेरि यो डेलिभरी काम गर्न मन लाग्दैन। त्यही भएर चाहिँ पहिले नै कन्फर्म हुनु होला यो विषयमा। पहिला डेलिभरी गर्ने कि नगर्ने, यदि गाह्रो भयो भने चेन्ज गर्न मिल्छ कि मिल्दैन, यो सबै बुझेर आउनु होला। धेरैजना चाहिँ अलिक नै मेन समस्या नै यही भइरहेको छ। कतिजना काम गर्नै सक्नु भएको छैन, कतिजना चाहिँ अब काम गरेर धेरै पैसा कमाउनै सक्नु भएको छैन। त्यस विषयले गर्दाखेरि धेरैजना दोधारमा हुनुहुन्छ। पहिला चाहिँ तपाईँहरू कन्फर्म भएर आउनु कि म जस्तो सुकै भए पनि यो डेलिभरी काम गर्छु भनेर।
कम्पनीमा जोइन हुनुहुन्छ, जोइन भइसकेपछि तपाईँहरूलाई अब विकली स्यालेरी आउँछ, एक हप्ताभरि काम गर्नुहुन्छ, अर्को हप्तामा तपाईँले त्यो पैसा पाउनुहुन्छ। अब तपाईँले जति काम गर्नुहुन्छ, अब कति काम गर्नुहुन्छ त्यही अनुसारै पैसा पाउनुहुन्छ। तपाईँको अब थोरै काट्ने, हप्ता विकली थोरै काट्ने कम्पनी पऱ्यो भने चाहिँ राम्रै हुन्छ। कुनै कुनै कम्पनी त एकदमै धेरै काट्छ। जस्तै म चाहिँ सुरुमा परेको थिएँ कि एकदमै धेरै काट्ने कम्पनीमा परेको थिएँ। इरेन्ट क्यापिटल कम्पनीको नाम हो त्यो चाहिँ। ल धेरै ठाउँ इरेन्ट स्मार्ट डेलिभरी धेरै छन् यिनीहरूको, टाइम टु टु गो यिनीहरू धेरै छन् होइन। एकदमै ठुलो कम्पनी हो, रोमानियाको सबैतिर डेलिभरी गराउँछ। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि मान्छेहरू नेपालबाट डाइरेक्ट लिएर आउँछ, एक वर्ष कम्पनी छोड्न मिल्दैन, यिनीहरूले अकवर्ड पेपर अथवा एनओसी पनि दिँदैन। त्यस कारण यिनीहरूले जति एकदमै धेरै पैसा काट्छ, धेरै पैसा काट्छ। तपाईँको हप्तामा तपाईँले कम्तीमा पनि 1500देखि 2000सम्म कमाउनै पर्ने हुन्छ, त्यति यिनीहरूले काट्छ तपाईँको। त्यस हिसाबले हामीले अब काम गर्न गाह्रो हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ। त्यही भएर धेरै मान्छेहरूले छोड्नुहुन्छ काम। त्यही भएर तपाईँहरूलाई यो कुरा बुझ्न जरुरी छ कि कम्पनीले पैसा काट्यो भन्दैमा तपाईँले छोड्न पाउनुहुन्छ कि पाउनुहुन्न, आएपछि कतिको दुःख हुन्छ, यो कुरा चाहिँ पहिले दिमागमा राख्नु। अहिले धेरैजना इलिगल भएको कारणै यही हो। धेरैजना इलिगल हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, छोड्नुहुन्छ, अनि कार्ड बन्दैन, टिआरसी नबनेपछि तपाईँ इलिगल। एक वर्षसम्म तपाईँलाई रिलिज दिएन भने पनि तपाईँ इलिगल हुनुहुन्छ। त्यही भएर यो आउनुभन्दा अगाडि तपाईँहरूलाई बुझ्नु, किनकि मैले यो धेरै साथीहरू 50% रोमानियामा इलिगल हुनुहुन्छ, कारण यस्तै यस्तै कुरा हो। अनि तपाईँको कम्पनीले के के को पैसा काट्छ भन्दाखेरि कम्पनीलाई पहिला हामीले कमाएर दिनुपर्छ है। कम्पनीलाई हामीले कमाएर दिनुपर्छ। कम्पनीले हामीलाई स्यालेरी दिने होइन कि हामीले कम्पनीलाई दिने हो, कम्पनीले त्यसपछि बल्ल हामीलाई दिने हो। हामीले विक महिना हप्ताभरि काम गर्छौँ, हप्तामा हामीले जस्तो मानौँ 2500 बनायो, जस्तो मेरो कम्पनीले 1500 काट्छ। के केमा काट्छ भन्दाखेरि रेन्टमा काट्छ, ट्याक्समा काट्छ, अकोमोडेसनको काट्छ, अनि कम्पनीको कमिसन काट्छ, गर्दा त्यति काट्छ होइन। त्यसपछि अनि त्यहाँबाट अरू अरू के के हुन्छ सानोतिनो कुराहरू काट्न सक्ला। त्यसपछि जति रहन्छ बचेको बल्ल हामीलाई दिने हो। सिधै कम्पनीसँग पैसा हुने होइन, कम्पनीलाई हामीले कमाएर दिने हो, कम्पनीले बल्ल दिने हो। यहाँ चाहिँ अहिले चाहिँ त्यही होस्, डेलिभरीमा आउने जति सबै त्यही नै हो। कम्पनीले हामीलाई स्यालेरी दिने होइन कि हामीले कम्पनीले कमाएर दिने। अनि आइसकेपछि तपाईँहरूको लागि मेन कुरा त तपाईँलाई टिआरसीको लागि एप्लाई गर्नुपर्छ, भिजा नसकिँदै एप्लाई गर्नुपर्छ। टिआरसी कार्डको लागि एप्लाई गरिसक्नुपर्ने हुन्छ। यदि तपाईँको वर्क पर्मिट अथवा टिआरसी कार्ड छैन, भ्यालिड भिसा छैन भने तपाईँ इमिग्रेसन समात्यो भने तपाईँहरूलाई अप्सन डिपोर्ट गर्दैन पनि सक्छ। त्यही भएर मेन कुरो कार्ड बनाउनतिर लाग्नु होला। आउने बित्तिकै कार्ड चाहिँ मेन मोस्ट इम्पोर्टेन्ट।
रोमानियामा काम गर्न एकदमै गाह्रो छ। तपाईँको अहिले डेलिभरी कम, डेलिभरी मान्छेहरू एकदमै धेरै छन्, डेलिभरी कम भइसकेको छ। तर डेलिभरीमा आउनलाई एकचोटि सोचेर आउनु होला, पहिलाको जस्तो कमाइ छैन डेलिभरीमा, कमाइ एकदमै थोरै छ। अहिले जति नै धेरै कमाइ छ भन्छ नि, तर कमाइ छैन है। यो कुरा चाहिँ आजभन्दा एक वर्ष पहिला मैले काम गर्ने बेला एकदम बवाल थियो, पैसा पनि कमाएकै हो, राम्रै कमाइन्छ। तर अहिले एकदम कम्पिटिसन, मान्छे धेरैजना डेलिभरीमा आएको कारणले डेलिभरीको
रेटिङ पनि घटेको छ। तपाईँलाई पहिला जति 10 रुपियाँ दिन्थ्यो भने डेलिभरी चार्ज थोरै डिस्टेन्सको, अहिले 8 रुपियाँ दिन्छ, पैसा त्यसरी घटाइराखेको छ। त्यही भएर डेलिभरीमा अहिले पैसा एकदमै कम छ, बुझेर डेलिभरीमा आउनु होला। डेलिभरीभन्दा अरू कुरामा आउनुभयो भने त मलाई छिटै फाइदा हुनसक्छ, किनकि गाह्रो पनि छ, पैसा पनि कमाइँदैन, सुरु सुरुमा एकदमै अप्ठ्यारो नै हुन्छ, बुझ्नु होला।
भएको छ भिजा लगाएर
डेलिभरीको है तपाईँले भिडियो राम्रोसँग सेयर गरिदिनु होला, कतिजना आउँदै हुनुहुन्छ उहाँहरूका लागि एकदमै यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। किनकि तपाईँको यहाँ आएर कमाउन सकिँदैन अथवा काम गाह्रो छ, काम फेर्न सकिँदैन एक वर्षसम्म भन्यो भने तपाईँहरूलाई के गर्नुहुन्छ? जो डेलिभरी नै गर्छु 100% दिन्छु भनेर भन्नुलाई त केही भन्नु छैन, तर यहाँ आएर अप्ठ्यारो पर्नु, इलिगल हुनुभन्दा तपाईँहरू कमसेकम तपाईँले बुझ्नु नि यो कुराहरू। अहिले धेरैले भन्दैन है राम्रो छ यो भन्छन्, तर मैले जे हो त्यो फ्याक्ट भनिदिन्छु, किनकि यहाँ आएर कमाउन सकिन, हामी कमाउन आएको, हामी कमाउन सकिएन भने चाहिँ के गर्ने होइन? त्यही भएर तपाईँहरू बुझेर एप्लाई गर्नु होला। यो एजेन्सीको भरमा परेर स्यालेरी यति स्यालेरी, खाना बस्न फ्री, यस्तो यस्तो पनि नपताउनु होला, सबै फेक हो। सबै पैसा आफूले तिर्नुपर्छ, सबै खाने बस्ने सबै आफ्नो पैसा हो। जस्ट कमाएर हामीले कम्पनीलाई दिने, कम्पनीले बचेको सबै काटेर अनि बल्ल हामीलाई दिने हो।
यो।
हामीले कम्पनीलाई कमाउने, कम्पनीले बचेको सबै रहेर अनि अब हामीलाई दिने हो। तपाईँहरू डेलिभरी आउँदै आउँदै गरेको मान्छेहरूलाई यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। जो जो आउँदै हुनुहुन्छ, जो एप्लाई गर्दै हुनुहुन्छ, जो भिएफएक्स गरेर बसिसक्नु भएको छ, जो वर्क पर्मिटको पर्खाइमै हुनुहुन्छ, उहाँहरूलाई सबैलाई यो भिडियो चाहिँ फरवर्ड गरिदिनु, सेयर गरिदिनु। र तपाईँहरू कहिले आउँदै हुनुहुन्छ, कहिले छ डेट, कमेन्ट गर्नु।